सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हेमसागर रसाइली अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। यदि पहिलोचोटि तपाईले यस च्यानललाई हेरिरहनु भएको छ भने सब्स्क्राइब गर्न अनि बेल आइकनलाई हिट गर्न नबिर्सिनु होला। प्रियहरू, तपाईले जसरी वचनहरू हेरेर, बाइबल अध्ययनलाई हेरेर तपाईले बुझेर आशिष पाइरहनु भएको छ, म परमेश्वरलाई धन्यवाद दिन्छु। साथै साथ तपाईले कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, अरूलाई पनि सेयर गर्नुहोस्। हुन्छ, आजको बाइबल अध्ययनमा हामी सिधै जानेछौँ। आजको बाइबल अध्ययन धेरै चाखलाग्दो, धेरै इन्ट्रेस्टिङ हुनेछ। सुरुदेखि अन्तसम्म बाइबल अध्ययनमा बनिरहनुहोस्। र आज हामीले के हेर्नेछौँ भन्दा यहूदा इस्करियोतीको विषयमा सम्पूर्ण जानकारी हामी जान्दछौँ। यहूदा इस्करियोती को थिए? यहूदा इस्करियोती यीशुका 12 चेलाहरूमध्ये एकजना चेला थिए। अनि उसको विषयमा हामी थोरै जान्दछौँ। किन जान्दछौँ भने उसले धेरै राम्रो काम गरेको छैन। जसले राम्रो काम गरेको छ उसको राम्रो चर्चा हुन्छ र उसले राम्रो काम गरेको छैन। यस कारणले गर्दा यीशुको चेला, यीशुको प्रेरित भए तापनि उसको बेसी प्रशंसा हामी देख्दैनौँ। र all about Judas Iscariot, all about Judas Iscariot, यहूदा इस्करियोतीमाथि सम्पूर्ण जानकारी त्यसलाई हेर्नेछौँ। धेरै धेरै इन्ट्रेस्टिङ हुनेछ प्रियहरू। मलाई आशा छ, मलाई विश्वास छ तपाईँले यस आजको वचनद्वारा तपाईँले धेरै धेरै आशिष पाउनुहुन्छ। आशिष पाउनुभयो भने अवश्य तपाईँले मलाई कमेन्ट गर्नुहोला, लेख्नुहोला। आमेन। अनि तपाईँले अरूलाई पनि सेयर गर्नुहोस् होला, जसद्वारा अरूले पनि तपाईँ चाहिँ आशिष पाउनेछ। हुन्छ, हामी सुरु गर्नेछौँ। यहूदा इस्करियोती पहिला को थिए हामी जान्दछौँ। अहिले म तपाईँलाई बताउँछु। यहूदा इस्करियोती चाहिँ कसको छोरा थिए भन्ने कुरो हामी हेर्दछौँ। यहूदा इस्करियोती चाहिँ सिमोन इस्करियोती अथवा साइमन इस्करियोतको छोरा थिए। यूहन्ना 3:26 के भन्छ? John Gospel chapter 13 verse 26 के भन्छ? यीशुले जवाब दिनुभयो, जसलाई म यो रोटीको टुक्रा चोपेर दिन्छु उही त्यही हो। अनि रोटीको टुक्रा चोपेर उहाँले त्यो सिमोनको छोरा यहूदा इस्करियोतीलाई दिनुभयो। कसको छोरा अरे? सिमोनको छोरा यहूदा इस्करियोती। यहाँ नेपालीमा र हिन्दीमा त यहूदा लेखेको छ, तर इङ्ग्लिसमा चाहिँ जुडास भनेर लेखेको छ, जुडास। अनि जुडास चाहिँ भनौँ ग्रिक भर्जन हो, ग्रिक शब्दबाट आउँछ जुडास, यहूदास भनेको जस्तै। तर नेपालीमा यहूदा नै शब्द लेखेको छ। जुडास भनेको चाहिँ ग्रिक, जुडास भनेको ग्रिक शब्दबाट आउँछ। अनि त्यो चाहिँ खासमा हिब्रू भर्जन, हिब्रूबाट जुन नाम छ यहूदा, त यहूदाको नामबाट त जुडास आएको छ। यदि यहूदा इस्करियोती, उसको बाउको नाम सिमोन इस्करियोती भन्ने कुरो हामीलाई आज थाहा लागेको छ। धेरैलाई यो कुरो थाहा छैन। अनि यहूदाको अर्थ हुन्छ प्रेज, यहूदाको अर्थ हुन्छ प्रशंसा। तर यहूदाको नाम प्रशंसा हुँदाहुँदै पनि, त्यसको अर्थ प्रशंसा हुँदाहुँदै पनि उसले प्रशंसा गर्ने लायकको काम गरेको छैन। यसै कारणले जस्तो तपाईँको नाम छ त्यस्तै काम हुन्छ भन्ने कुरो होइन। धेरैको राम्रो नाम छ, त्यसको विपरीतमा उनीहरूले काम गरिरहेका हुन्छन्। याद गर्नुहोस्, यहूदाको नाम त प्रशंसा त थियो नि, तर उसले प्रशंसा गर्ने लायकको कुनै यस्तो काम गरेनन्। यीशुले कहिले उसको प्रशंसा गरेन, सुसमाचारले कहिले पनि उसको प्रशंसा गरेन। आज पनि हामी कसैले पनि उसको प्रशंसा गर्दैनौँ। यहूदा इस्करियोतीको नाम लेख्दा हामी धेरै दुखित भएर नाम लिन्छौँ अनि घृणित भनौँ न दृष्टिकोणले यहूदा इस्करियोतीलाई मानिसहरूले देख्ने गर्छन्। यस कारणले गर्दा जस्तो नाम छ त्यस्तै काम चाहिँ हुन आवश्यक छ प्रियहरू। तपाईँको नाम जस्तो छ, सबैको नामको अर्थ हुन्छ, त्यस्तै तपाईँको काम पनि हुनपर्छ। अब हामीले पहिलो कुरो के हेऱ्यौँ भने यहूदा इस्करियोतीको बाउको नाम चाहिँ सिमोन इस्करियोती थियो, इस्करियोती, साइमन इस्करियोत, ओके। अनि ऊ 12 चेलाहरूमध्ये अथवा प्रेरितहरूमध्ये एकजना प्रेरित थिए भन्ने कुरो बाइबलले हामीलाई बताउँदछ। म पढ्न चाहन्छु मत्ती 10:2 अनि मत्ती 10:4। मत्ती 10:2 Matthew Gospel chapter 10 verse 2 ले के भन्छ? तब ती 12 जना चेलाहरूका नाम यही हुन्। 12 जना चेलाहरूको नाम, त्यसको सूची हामी प्रेरित 10 अध्यायमा पाउँछौँ प्रियहरू। अनि 4 पदमा के लेख्छ 10:4 सिमोन कनानी र यहूदा इस्करियोती। सिमोन कनानी र यहूदा इस्करियोती भनेपछि 12 प्रेरितहरूमध्ये एकजना प्रेरित पनि ऊ थिए। धेरैलाई यीशुले चेला प्रेरित बनाउनु भएन, चेलाहरू धेरै भए तापनि प्रेरित केवल 12 जनालाई बनाउनु भयो। ती प्रेरित 12 प्रेरितहरूमध्ये उसले यीशुको प्रेरित हुने के पाए सौभाग्य प्राप्त गरे प्रियहरू। कति ठुलो कुरो, कति ठुलो भनौँ न अहोभाग्य, कति ठुलो आशिष। तर दुःखको कुरो प्रियहरू, उसको नाम हरदम 12 चेलाहरूको अन्तमा, 12 चेलाहरूमध्ये पहिलो चेला कसको नाम हरदम आउँछ सूचीमा? प्रेरित पत्रसको आउँछ, सिमोनको आउँछ। तर यहूदा इस्करियोतीको नाम सबभन्दा अन्तमा, सबभन्दा लास्टमा आउँछ, किनभने उसले त्यस्तै काम गरेको छ। तपाईँले मत्ती 10:4 मत्ती 10:2 हेर्नुहोस्, म पढ्दै जान्छु। मत्ती 10:4 यस्तो लेखेको छ, सबभन्दा अन्तमा आउँछ। अनि दुःखको कुरो के, जुन जहाँ जहाँ यहूदा इस्करियोतीको नाम लेखेको छ त्यहाँ धोका दिने बिट्रेयर भनेको छ, अथवा जसले उसलाई पक्रायो, यीशुलाई पक्रायो भनेर लेखेको छ। जहाँ पनि यहूदा इस्करियोतीको नाम लेखेको छ त्यहाँ बिट्रेयर अथवा धोकेबाज, होइन भने त यीशुलाई पक्राउने व्यक्ति भनेर सम्बोधन गरिएको छ नामको साथसाथै। धेरै दुःखको कुरो प्रियहरू, सुसमाचारमा तपाईँले हेर्नुभयो भने मत्ती 10:4 सिमोन कनानी र यहूदा इस्करियोती जसले उहाँलाई पक्रायो पनि, जसले उहाँलाई पक्रायो पनि भनेर लेखिएको छ। नाम लास्टमा पनि आउँदैछ अनि उसको नामको साथसाथै हर जग्गा उसले यीशुलाई पक्रायो भन्ने कुरा आउँदैछ यहाँ। मर्कुस 3:19 र यहूदा इस्करियोती जसले चाहिँ उहाँलाई पक्राइदियो। फेरि पढ्दैछु Mark Gospel chapter 3 verse 19, र यहूदा इस्करियोती जसले चाहिँ उहाँलाई पक्राइदियो, the one who betrayed him. लुका 6:16, Luke Gospel chapter 6 verse 16 यस्तो लेखेको छ, अनि याकूबको भाइ यहूदा र यहूदा इस्करियोती जो विश्वासघाती पनि भयो अरे, विश्वासघाती, डिसिभर भनेर लेखेको छ, अनफेथफुल, जसले चाहिँ धोका दियो, धोकेबाज, जसले यीशुलाई पक्रायो। उसको टाइटल, उसको संज्ञा, उसको उपनाम पनि यही हो, यहूदा इस्करियोतीको साथसाथमा यीशुलाई पक्राउने, धोकेबाज, विश्वासघाती भन्ने शब्दहरू प्रयोग गरेको छ प्रियहरू। साह्रै दुःखको कुरो। आज हामी यीशुको चेला हुँदाहुँदै पनि, उनीहरूसँग यस्तो गुरु हुँदाहुँदै पनि यदि यस्तो चेला हुन सक्छ भने आज त्यस्तो चेलाहरू पृथ्वीमा धेरै छन् होला सायद। यीशुको नाम लिन्छन्, प्रार्थना गर्छन्, सङ्गति जान्छन्, तर काम चाहिँ विरुद्धमा गरिरहेको हुन्छ, विश्वासघाती काम गरिरहेको हुन्छ। यसै कारणले गर्दा मण्डलीका विश्वासीहरू ध्यान दिनुहोस्, यहूदा इस्करियोती जस्तो कहिले पनि नहुनु। यहूदा इस्करियोतीबाट हामी धेरै कुरो यहाँ सिक्न सक्छौँ, जुन कुरो चाहिँ हामी त्यो गर्नु हुँदैन भन्ने कुरो बाइबलले हामीलाई सिकाउँदछ। र यहाँ चेलाहरूको सूचीमा अन्तमा पनि आउँदैछ, साथै साथ उसको विश्वासघाती, यीशुलाई पक्राउने भन्ने शब्द पनि लेखिएको छ। सिनोप्टिक गस्पलमा, सिनोप्टिक गस्पल भनेको चाहिँ म्याथ्यू, मार्क र लुक अथवा एकै नासे, एकै जस्तो, मिल्दो जुल्दो भनेको यो तीनवटा सुसमाचार त मिल्दो जुल्दो, मत्ती, मर्कुस र लुका। यूहन्नाको सुसमाचार चाहिँ सिनोप्टिक गस्पल होइन, यो चाहिँ अरूसँग मिल्ने होइन, यो बेग्लै किसिमको सुसमाचार हो यो, जसमा चाहिँ तपाईँले मत्ती, मर्कुस, लुकामा लेखेको कुराहरू धेरै कुरो तपाईँले त्योभन्दा बढ्ता गइरहेको कुरो यूहन्नामा तपाईँले पाउनुहुन्छ। र मत्ती, मर्कुस, लुकाले चाहिँ यहूदा इस्करियोतीको विषयमा गहिराइमा बेसी लेखेका छैनन्, तर यूहन्नाले यहूदा इस्करियोतीको विषयमा रहस्यमय कुराहरू, ती कुराहरू लेखेका छन् जुन कुरो अरूले लेखेको छैन। यूहन्नाले यहूदा इस्करियोतीलाई डेभिल भनेको छ, शैतान भन्ने शब्द त्यहाँ प्रयोग गरेको छ। यूहन्ना 6:70 अनि 71, John chapter 6 verse 70 and 71। ध्यानसँग सुन्नुहोला प्रियहरू, तपाईँले यस्तो शुभ सन्देश, यस्तो सन्देश, यस्तो शिक्षा तपाईँले हर जग्गा पाउनुहुन्न। यसै कारणले गर्दा यो तपाईँको निम्ति ठुलो मौका हो। यसै कारणले गर्दा पेन अनि कलम हरदम रेडी राख्नुहोस्। यदि तपाईँले मबाट सिक्न चाहनुहुन्छ भने, म एउटा पास्टर भएर खालि मेरो मण्डलीको निम्ति मात्रै होइन, संसारभरि रहेका हरेक नेपाली विश्वासीहरूको निम्ति मैले यी बाइबल अध्ययनहरू बनाउँदैछु। 2009 देखि 620वटा, 620 टिचिङ्स मैले युट्युबमा अपलोड गरिसकेको छु। तपाईँले मेरो नामलाई तपाईँले हेर्नुभयो भने, हाल्नुभयो भने हेमसागर रसैली अफिसियल अथवा हेमसागर रसैली तपाईँले भनेर युट्युबमा हाल्नुभयो भने 620वटा शिक्षाहरू तपाईँले पाउन सक्नु सित्तैमा प्रियहरू, सित्तैमा। अस्ति एकजना कमान्डोको ट्रेनरले भन्दै थियो, उसले एक घन्टा सिकाएको 43 लाख लिन्छ अरे। कति अरे? एक घन्टा कमान्डोको टिचिङ गरेको, कमान्डोको ट्रेनिङ गरेको 43 लाख एक घन्टाको। आज प्रभुका दासहरूले, प्रभुका खाँटी शिक्षा दिने प्रभुका शिक्षकहरूले धेरै मेहनत गरेर, धेरै परिश्रम गरेर, धेरै दुःख गरेर, धेरै रिसर्च गरेर यी बाइबल अध्ययनहरू बनाउँछन् तपाईँको निम्ति प्रियहरू। यसै कारणले गर्दा तपाईँले यी वचनहरूलाई हेर्नुहोस्, सुन्नुहोस्, नोट्स बनाउनुहोस्, आशिष पाउनुहोस्। तपाईँको जीवनमा, तपाईँको सेवकाईमा, तपाईँको भविष्यमा यसले ठुलो काम गर्नेछ, ठुलो योगदान दिनेछ प्रियहरू। Praise the Lord. यूहन्नाले यहूदा इस्करियोतीलाई शैतान भनेको छ। यूहन्ना 6:70 अनि 71, जन 6:70 अनि 71। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, के मैले तिमीहरू 12 जनालाई चुनिन र? तर तिमीहरू मध्ये एकजना शैतान हौ। तिमीहरू मध्ये चाहिँ के अरे? शैतान हौ भनेर भन्यो। अब तिमीहरू मध्ये शैतान हौ भनेर भन्यो, तर तपाईँले प्रश्न गर्नुहुन्छ कसलाई चाहिँ भनेको होला? कसलाई चाहिँ यीशुले शैतान भनेको? त्यहाँ त लेखेको छैन नि पास्टर बाबु भन्नुहुन्छ। अब तपाईँले 71 वचनमा हेर्नुहोस्, 71 भर्समा उहाँले सिमोनको छोरा यहूदा इस्करियोतीलाई, यहूदा इस्करियोतीको विषयमा भन्नुभयो, किनभने 12 जना मध्ये एकजना भएर पनि उहाँलाई पक्राउने त्यही थियो। र 12 जना मध्ये एकजना यीशुलाई पक्राउने उही थियो भनेर लेखेको छ। उसको विषयमा यीशुले भनेको थियो कि तिमीहरू 12 जना मध्ये एकजना चाहिँ के हो? शैतान हो। One of you is the devil. तिमीहरू मध्ये एकजना चाहिँ के हो? शैतान हो। यहूदा इस्करियोतीलाई शैतान भन्ने शब्द त्यहाँ प्रयोग गरिएको छ। यूहन्नाले फेरि लेख्दछ, यूहन्नालाई चोर, थिफ, चोर भन्ने शब्द उसले प्रयोग गरेको छ। अनि यो नराम्रो शब्द होइन प्रियहरू। यदि चोर्नेलाई चोर भनेन भने के भन्नु? ढाँट्नेलाई ढटुवान भनेर के भन्नु? झुट बोल्नेलाई झुटो भनेर किन भन्नु? असत्य बोल्ने मान्छेलाई असत्य त भन्नुपर्छ। जसले शैतानको काम देखाउँछ त्यसलाई शैतान भन्नुपर्छ। चोर यहाँ के भन्दैछ? यहाँ यूहन्नाले यूहन्ना 12:5 अनि 6, John Gospel chapter 12 verse 5 and 6 ले के भन्छ? 5ले, जब एउटा स्त्रीले अथवा लाजरसकी दिदी मरियमले यीशुलाई, जब यीशु उहाँको गाउँमा आउँछन् अनि उहाँलाई त्यो जटामसीको सुगन्ध द्रव्य भनौँ न, त्यो सेन्ट जटामसीको त्यो सुगन्ध रसले यीशुको खुट्टालाई के गरे? उसले अभिषेक गरे। अनि त्यहाँ हेरौँ, तर त्यो कुरो चाहिँ कसलाई मन परेन? यहूदा इस्करियोतीलाई मन परेन। अनि यहूदा इस्करियोतीले के भन्छ? किन यो सुगन्धित तेल 300 दिनारमा बेचिएर गरिबहरूलाई दिएन? यो जटामसीको दाम 300 दिनार, एक दिनार भनेको चाहिँ एउटा राम्रो मान्छेको वेज हो, एउटा राम्रो मान्छेको एक दिन राम्रो कमाउनेको उसको भनौँ दिनको भनौँ न लेबर चार्ज हो, उसको उसले कमाउने तनखा हो त्यो। 300 दिन भनेपछि कति होला? झन्डै एक वर्षको। यहाँ 300 दिनारमा बेचिएन, किन बेचेन, किन गरिबहरूलाई दिएन भन्ने यहाँ प्रश्न उसले राखेको छ। कसले? यहूदा इस्करियोतीले। 6 पदले के भन्छ? तपाईँले भन्नुहुन्छ यहाँ पनि त 300 दिनारमा बेचिएन र गरिबहरूलाई दिएन भनेर यहूदा इस्करियोती नै त भनेको छैन भन्नुहुन्छ। तर म यहाँ तपाईँलाई भन्छु फेरि 6 पदलाई हेर्नु भने, गरिबहरूको लागि त्यसको वास्ता भएकोले त्यसले यसो भनेको होइन, तर त्यसले जे हालिन्थ्यो त्यो त्यसले लैजाने गर्थ्यो। Because he was a thief. किन ऊ के थियो? चोर थियो। यदि तपाईँले यदि एकदेखि पढ्दै आउनुभयो भने तपाईँले हेर्नुहुन्छ त्यहाँ यहूदा इस्करियोतीले यो शब्द बोलेको छ। यो जटामसीको तेललाई चाहिँ बेचेर किन गरिबहरूलाई दिएन? यहाँ त्यही भनेको छ। किन उसले त्यसो भन्यो? गरिबहरूको लागि त्यसको वास्ता गरेर भएको हुनाले त्यसो भनेको होइन, तर त्यसमा जे हालिन्थ्यो त्यो त्यसले लैजाने गर्थ्यो भने ऊ चाहिँ ट्रेजरर थियो र त्यो पैसाबाट उसले के गर्ने? चोरी गर्ने गर्थ्यो अथवा ऊ चोर थियो। He was a thief, because he was a thief भनेर यहाँ यूहन्नाले यहूदा इस्करियोतीलाई भन्दछ। हेर्नुहोस् त, यीशुको चेला हो, तर उसको स्वभावलाई हेर्नुहोस्, उसका कामलाई हेर्नुहोस्। क्रिस्चियन भनेर क्रिस्चियन नै हुँदैन। पानीमा डुबेर बप्तिस्मा लियो भन्दैमा ऊ प्योर क्रिस्चियन होइन। त्यो याद गर्नुहोस्, तपाईँको नामले होइन, तपाईँको कामले तपाईँ क्रिस्चियन बनिनुपर्छ। तपाईँको स्वभावले तपाईँ क्रिस्चियन बनिनुपर्छ। तपाईँको आदतले तपाईँ इसाई क्रिस्चियन बनिनुपर्छ। ऊ लोभी स्वभावको थियो। यहूदा इस्करियोती लोभी स्वभावको थियो। मत्ती 26:14 अनि 15मा तपाईँले हेर्नुभयो भने त्यहाँ चाल पाउनुहुन्छ। Matthew Gospel chapter 26 verse 14 and 15, 14 पदले यस्तो भन्छ, तब 12 मध्ये एकजना यहूदा इस्करियोती भनिने चाहिँ मुख्य पुजारीहरू कहाँ गयो। यीशुलाई पक्राउनका निम्ति यहूदा इस्करियोती 12 जना मध्ये एकजना चाहिँ कहाँ गए? मुख्य पुजारीहरू कहाँ गए? 15 पदले के भन्छ? मत्ती 26:15ले, अनि तिनीहरूलाई भन्यो, तपाईँहरू मलाई के दिन चाहनुहुन्छ? म उहाँलाई तपाईँहरूको हातमा सुम्पिदिउँ। अनि तिनीहरूले त्यससित चाँदीको 30 सिक्का दिने कबुल गरे। हुन्छ, तिमीले यीशुलाई पक्राइदेऊ, नासरतको यीशुलाई पक्राइदेऊ, हामी तिमीलाई 30 चाँदीको सिक्का दिन्छौँ भन्ने एग्रिमेन्ट तिनीहरूको बीचमा बात भयो। भनेपछि आफ्नै गुरुलाई त्यो 30 चाँदीको टुक्रामा यहूदा इस्करियोतीले यीशुलाई बेचेको छ। भनेपछि उसको स्वभाव कस्तो थियो? उसको लोभी स्वभाव थियो। अरूले त्यसो गरेन, अरू चेलाहरूको त्यस्तो दिमाग आएन, तर यहूदा इस्करियोतीमा त्यो आयो। किन आयो? किनभने उसकोमा त्यो कमजोरी थियो। यदि हाम्रोमा त्यो सानो कमजोरी छ भने त्यो कमजोरीले के गर्छ? बिस्तारो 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 के बनाउँदै जान्छ? त्यसले अरू भनौँ न मौकाहरू, अरू नराम्रो कामहरूको निम्ति चाहिँ द्वार त्यसले खोल्ने गर्छ। यसै कारणले ध्यान दिनुहोस् प्रियहरू, लोभी स्वभावको पनि रहेछ। अनि त्यति मात्र होइन, यौनाले भन्छ, यहाँ यौनाले के भन्छ कि यहूदा इस्करियोतीभित्र चाहिँ शैतान पस्यो। Devil enter into him, devil enter into Judas Iscariot. यहूदा इस्करियोतीभित्र को पस्यो? शैतान। अरे ऊ त यीशुको चेला थियो त, यीशुको प्रेरित थियो त, यीशु उसको साथमा थियो त। अब तपाईँले भन्नुहुन्छ होला, हन त्यहाँ गुरु हुँदा हुँदा किन चेलालाई त्यसो भयो? हेर्नुहोस्, चेलाको आफ्नै जीवन छ। यदि चेला बिग्रियो भने त्यसमा गुरुको कसुर हुँदैन। चेलाको काम हो सिक्ने, गुरुले त राम्रै सिकाउँछ नि, तर चेलाले पो सिकेर त्यसलाई के गर्नु, अनुसरण गर्नुपर्छ, त्यसलाई फलो गर्नुपर्छ। चेला बिग्रियो भने हामी गुरुलाई दोष दिन सक्दैनौँ। यहूदा इस्करियोतीले यीशुलाई पक्रायो, हामी यीशुलाई दोष दिन सक्दैनौँ। यो गल्ती यहूदा इस्करियोतीको नै हो। यसै कारणले गर्दा चेला बिग्रियो भने, क्रिस्चियन बिग्रियो भने त्यसमा पास्टरको गल्ती होइन। यदि विश्वासी बिग्रियो भने बाइबलको गल्ती होइन। यदि विश्वासी बिग्रियो भने यीशुको गल्ती होइन। बाइबलमा राम्रै सिकाएको छ, यीशुले राम्रै सिकाउनु भयो, पास्टरले पनि राम्रै सिकाउनुहुन्छ, तर गल्ती कसको हो? सुन्छ तर बुझ्दैन, बुझे भने पनि त्यो कुरोलाई मान्दैन। अनि उसलाई कसरी चेला बन्नु? धेरै इसाईले पास्टरलाई अथवा गुरुलाई दोष दिइरहेको हुन्छ। हामी पास्टरलाई अनि आफ्नो शिक्षकलाई हामी के गर्न सक्दैनौँ? दोष लगाउन सक्दैनौँ। यदि if you fail, you fail. यदि तपाईँ असफल हुनुभयो भने तपाईँ असफल हुनुभयो, त्यसमा तपाईँले गुरुलाई दोष नलगाउनुहोस्, मण्डलीलाई दोष नलगाउनुहोस्, मण्डलीको विश्वासलाई दोषी नठहराउनुहोस्, बाइबललाई तपाईँले गलत साबित नगर्नुहोस्, यीशुलाई नराम्रो नभन्नुहोस्। यूहन्ना 13:27 के भन्छ? यूहन्ना 13:27, John chapter 13 verse 27 के भन्छ? अनि रोटीको टुक्रा पछि शैतान त्यसभित्र पस्यो। तब येशूले भन्नुभयो, तिमीले जे गर्दछौ चाँडै गरिहाल। जब यीशुले 12 चेलाहरूसँग, प्रेरितहरूसँग जब उहाँले भोजन गरिरहेका थिए, अनि उहाँले भोजन गर्दा गर्दै रोटी खाने बित्तिकै यहाँ बाइबलले के भन्दैछ? यहाँ शैतान त्यसभित्र पस्यो। शैतान को भित्र पस्यो? यहूदा इस्करियोतीभित्र पस्यो। डेभिल, यहाँ लेखेको छ, Satan enter into him. यहूदा इस्करियोतीभित्र शैतान पस्यो। अब शैतान पसेपछि त्यो व्यक्तिले त शैतानी काम गर्छ। यीशुलाई उसले किन पक्रायो? किनभने उसले शैतानको काम गर्दै थियो। यीशुको चेला हुँदा त ऊ त चोर्ने काम गर्दै थियो। यीशुको चेला हुँदाहुँदै पनि उसले त्यहाँ भनौँ न गलत कामहरू गरिरहेको थियो। उसको विचार गलत थियो, उसको इन्टेन्सन, उसको लक्ष्य गलत थियो। यसै कारणले प्रियहरू याद गर्नुहोस्। हालेलुया, प्रेज the lord. यीशुले भन्नुभयो, तिमीले जे गर्दछौ चाँडै गरिहाल भनेर यीशुले भन्नुभयो। अनि यीशुले अब यीशुलाई उसले पक्रायो, यीशु पक्रा पर्नुभयो। अनि उसलाई के भयो अरे? त्यहाँ बाइबलले भन्छ उसलाई पछितो भयो। धेरैलाई पश्चाताप भन्ने त्यहाँ लेखेको छ। पछितो, पछितो भनेको पश्चाताप भनेर लेखेको छैन। रिमोर्स अथवा रिग्रेट भन्ने शब्द इङ्ग्लिसमा तपाईँले भन्नुहुन्छ। रिपेन्ट भन्ने कुरो होइन। रिपेन्ट चाहिँ पश्चाताप गर्नु, रिग्रेट भनेको चाहिँ अफसोस गर्नु भनेको। अफसोस गर्नु भनेको चाहिँ उसलाई त्यो कुरो थाहा हुन्छ मैले गल्ती गरेको छु, एहसास हुन्छ। सानो नानीले गल्ती गर्दा त्यो सानी नानीलाई त थाहा हुन्छ। कुकुरले चोरेर खाँदा त कुकुरलाई थाहा हुन्छ मैले गल्ती गरेको छु। ऊ त मान्छे थियो, यीशुको चेला थियो र उसलाई अफसोस चाहिँ भयो, पछुतो भयो, पछुतो, पछुतो भन्ने शब्द त्यहाँ प्रयोग गरेको छ। तब उहाँको दण्डको आज्ञा भएको देखेर उहाँलाई पक्राइदिने यहूदा पछुतायो, पछुतायो लेखेको छ। कतै त्यहाँ लेखेको छ इङ्ग्लिसमा तपाईँले हेर्नुभयो भने त्यहाँ कसै कसै भर्जनमा रिपेन्ट भन्ने लेखेको छ, कसै पछतायो पनि लेखेको होला। तर याद गर्नुहोस्, त्यो पश्चातापमा चाहिँ खासो साँचो पश्चाताप, त्यो पश्चाताप चाहिँ अफसोस थियो। उसलाई के अफसोस थियो? मैले चाहिँ के गरेको छु, मैले चाहिँ कसलाई यहाँ यदि तपाईँले भन्नुहुन्छ, म यहाँ तपाईँले पढ्नुभयो भने, अनि त्यसले ती चाँदीका 30 सिक्का मुख्य पुजारीहरू र बुढा प्रधानहरू कहाँ यसो भन्दै फ्याँकेर ल्यायो, मैले निर्दोषको रगत बगाउनलाई पक्राइदिएर पाप गरेको छु। र उसले के अफसोस गर्यो, मैले चाहिँ निर्दोष व्यक्तिलाई पक्राएर मैले पाप गरेको छु। उसले त्यहाँ पश्चाताप गरेको छैन। यदि तपाईँले पत्रसलाई हेर्नुभयो भने ऊ पनि माछा मार्नु त गयो, तर यीशुलाई उसले भेटाएर के गर्यो, उसले पश्चाताप गरेको छ त्यहाँ। प्रभु मसँग दूर जानुहोस्, म एउटा पापी हुँ भनेको छ। He repented. Repent अनि रिग्रेटमा धेरै अन्तर छ। अफसोस गर्नु र पश्चाताप गर्नुमा धेरै अन्तर छ। र विश्वासीले चाहिँ गल्ती गर्यो भने पश्चाताप गर्नुपर्छ, गुनासो अथवा अफसोस गर्नु हुँदैन। त्यो कुरा लियो भने चाहिँ तपाईँ डिप्रेसनमा जानुहुन्छ, तपाईँ आत्मिक जीवनमा पछि जानुहुन्छ। तुरन्तै तपाईँले पश्चाताप गर्नुहोस्, रिपेन्ट गर्नुहोस्। एउटा तरिका छ। यहाँ यहूदा इस्करियोतीले के गर्यो? पछुतो गर्यो, पश्चाताप होइन त्यो। अनि त्यसले ती चाँदीका ती सिक्का मुख्य पुजारीहरू र बुढा प्रधानहरू कहाँ यसो भन्दै फ्याँकेर ल्यायो, मैले निर्दोषको रगत बहाउनलाई पक्राइदिएर पाप गरेको छु। उसले त्यहाँ अफसोस गरेको छ। यदि अफसोस, यदि पश्चाताप हो भने तपाईँ भन्नुहुन्छ उसले त्यहाँ पश्चाताप गर्यो होला। हो, यदि उसले पश्चाताप गरेको भए ऊ फेरि के गर्नु थियो? पत्रस जस्तै उसले पश्चाताप गर्नु पर्थ्यो, फेरि ऊ यीशुको चेला हुनु पर्थ्यो। उसले गल्ती त गर्यो केही छैन, तर उसले त्यहाँ पश्चाताप गर्नु पर्थ्यो। तर उसको पश्चातापमा चाहिँ रियल भनौँ न, त्यो उसको भित्र चाहिँ भनौँ त्यो पश्चातापको त्यो लक्षणहरू त्यहाँ देखिँदैन। यस कारणले गर्दा उसले के गर्यो, तपाईँलाई म बताउन चाहन्छु। उसले फाँसी लगायो। मत्ती 27:5 के भन्छ, अनि ती चाँदीका सिक्काहरू मन्दिरमा फ्याँकिराखेर त्यो हिँड्यो अनि गएर त्यसले आफैलाई फाँसी लगायो। त्यो चाँदीको ती सिक्कालाई त्यहाँ फ्याँक्यो अनि गएर आफैलाई के लगायो रे? फाँसी। He hanged himself. उसले आफैलाई मार्यो, सुसाइड गर्यो, उसले आफैलाई नाश गर्यो। उसले पश्चाताप गरेको भए उसले प्रभुलाई भन्ने थियो, अथवा गएर उसको साथीहरूलाई भन्ने थियो मैले गल्ती गरेको छु। तर उसले कसकोमा गएर पश्चाताप गर्यो? कसकोमा गएर गुनासो पोख्यो? यीशुकोमा गएर होइन, चेलाहरूकोमा गएर होइन। यदि 3 दिन पर्खेको भए यीशु बौरी उठ्नुहुन्थ्यो, यीशुलाई भन्नु सक्नु पर्थ्यो। तर ऊ कसकोमा गएर उसले पछुतो गर्दैछ? त्यहाँ पुजारीहरू, बुढा प्रधानहरू कहाँ, एल्डर्स, अनि त्यहाँ लेखेको छ पुजारीहरू, प्रिस्टहरू कहाँ। यसै कारणले त्यो साँचो पश्चाताप चाहिँ थिएन। साँचो पश्चाताप नभएको हुनाले, पछुतो भएको हुनाले, अफसोस भएको हुनाले उसले आफैलाई क्षमा गर्न सकेन। He could not forgive himself. पश्चातापमा चाहिँ क्षमापना हुन्छ नि त। उसले क्षमा मागेको क्षमा पाउँथ्यो उसले, तर उसले त्यो प्रकारको कामै गरेन। उसले पछुतो गर्यो, अफसोस भयो, अनि आफैमाथि हाय अथवा आफैले आफैलाई धिक्कार्न थाल्यो। उसले आफैलाई माफ गर्न सकेन र उसले गएर आफैलाई के गर्यो? ह्याङ गर्यो। उसले आफैलाई भनौँ उसले फाँसी लगाएर ऊ मरेको छ। माथिबाट लडेर फेरि झरेर उसको भुँडी फुटेर ऊ मरेको छ। याद गर्नुहोस्। यसै कारणले गर्दा आज प्रभुलाई यहूदा इस्करियोती चाहिएको छैन। चेला त हो, तर यहूदा इस्करियोती चाहिँ चाहिएको छैन। यस्तो चेला धोकेबाज, विश्वासघाती, पक्राउने। हिब्रू 6 अध्यायमा त्यही भन्छ नि है कि हामीले गर्दैन के गर्छ, हामी चाहिँ के गर्छौँ, यीशुलाई खुल्लम खुल्ला क्रुसमा के गर्छौँ? टङ्ग्याउँछौँ। यीशु एकपल्ट सबैको निम्ति मर्नुभयो, तर व्यक्तिगत रूपमा हामी यीशुलाई क्रुसमा के गर्छौँ भने चढाउँछौँ। We crucify him openly. यसै कारणले गर्दा मेरो प्रियहरू, आज हामीले यहूदा इस्करियोतीको विषयमा जानकारी हासिल गरेका छौँ। तर अरू चेलाले ऊ सबैजना भागे, तितर बितर भए, तर पनि उनीहरू एक ठाउँ भेला भएपछि पश्चाताप गरेका छन्, फेरि प्रभुलाई अँगालेका छन्, प्रभुबाट शिक्षा पाएका छन्। 40 दिनसम्म यीशुले उनीहरूलाई सिकाउनु भयो। त्यसपछि यीशुको स्वर्गारोहण भएको छ। हालेलुया। अनि 11 चेला त्यहाँ हामी देख्छौँ। अनि उसको जग्गामा चाहिँ कसलाई हामी पाउँदछौँ? मतियास। मतियास भन्ने त्यहाँ हामी प्रेरितलाई पाउँदछौँ। उसको जग्गामा ऊ मरेपछि उसको जग्गामा बाह्रवा प्रेरित चाहिँ को मतियास बने। र आज प्रियहरू, हामीले यहूदा इस्करियोतीको विषयमा सम्पूर्ण जानकारी हासिल गरेका छौँ। यदि तपाईँलाई आजको वचन राम्रो लागेको छ, अध्ययन लागेको छ, अवश्य तपाईँले कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, अरूलाई सेयर गर्नुहोस्, अनि यो वचन तपाईँले लेख्नुहोस्, अनि यो वचन अरूलाई पनि तपाईँले सिकाउनुहोस्। Hallelujah, praise the Lord. यहूदा इस्करियोतीबाट हामीले धेरै कुरो सिक्न पर्छ। यस्तो काम चाहिँ हामीले नगरौँ। Praise the Lord. प्रभुले आजको वचनमा हामीलाई धेरै धेरै आशिष दिएको। मेरो एउटा किताब छ प्रियहरू, Apostle Paul and his Companions, त्यो त इङ्ग्लिसमा छ। तपाईँले कुनै पनि एमाजोनबाट संसारको कुनै कुनामा तपाईँले किन्न सक्नुहुन्छ। Apostle Paul and his Companions, मेरो नाम तपाईँले हाल्नुभयो भने मेरो किताब आइहाल्छ। गुगल प्ले स्टोरमा त्यो किताब आइहाल्छ, फ्लिपकार्टमा, अनि इन्फोबिम.कममा, नोसन प्रेस.कममा तपाईँले किन्डल भर्जन पनि एमाजोनबाट तपाईँले किन्न सक्नुहुन्छ। त्यो किताब सस्तो छ, किन्नुहोस्, पढ्नुहोस् अनि धेरै धेरै आशिष पाउनु। 25 वर्ष मैले रिसर्च गरेर त्यो किताब लेखेको छु। मेरो युट्युबमा जानुहोस्, तपाईँले हर प्रकारको वचन शिक्षाहरू मुफ्तमा सित्तैमा तपाईँले हेर्नुहोस्, सुन्नुहोस्, सिक्नुहोस् अनि आशिष पाउनुहोस्। प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएको हुन्। सबैलाई जय मसीह। Praise the Lord. Hallelujah.